श्री राधा कृष्णाभ्यां नमः। ध्येयं सदा परिभवग् नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपा लभमाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन। भक्तवत्सल भगवानको जय जय होस्। श्री राधा सर्वेश्वर भगवानको जय जय होस्। कृष्णचन्द्र भगवानको जय जय होस्। जय जय श्री राधे श्याम। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुभ्यश्च तद्वैर पीताम्बरधारी श्री राधा रानी को प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप प्रातःकालीन सत्र। सर्वप्रथम हामी सबैका इष्ट आराध्य श्री राधाकृष्ण भगवानलाई स्मरण गर्दै, जसको अनुकम्पा जसको कृपाबाट राधा तत्व कृष्ण तत्वलाई जान्ने सामर्थ्य र शक्ति प्राप्त गर्न पाएका छौँ, जसको अहितुकी कृपाद्वारा आनन्दमानन्दकर प्रसन्नम आनन्द प्रदान गर्ने सामर्थ्य प्रदान गर्नुहुने, हृदयमा भक्तित्व प्रदान गर्नुहुने हामी सबैका परम वन्दनीय प्रातः स्मरणीय मेरो आराध्य श्री सद्गुरुदेव भगवानलाई स्मरण गर्दै सम्पूर्ण विश्वभरि छरिर बस्नुहुने साधक साधिकाहरूभित्र विराजित श्री राधा कृष्ण भगवानलाई स्मरण गर्दै र आउँदै गरेको विजयादशमी बडा दशैंको सम्पूर्ण नेपालवासी मात्र नभएर विश्वमा छरिनुहुने सम्पूर्ण मानव मात्रलाई हृदयदेखि नै शुभकामना, विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो दशैं आनन्दमय बनोस्, पावनमय बनोस्, सुखमय बनोस्, समृद्धिमय बनोस् र आफ्नो हृदयमा ब्रह्मलाई आत्मसाक्षात्कार गर्ने सामर्थ्य प्राप्त होस्। विजयादशमीको अर्थ हो दशैं किन मनाइन्छ? वास्तवमा हामीले काम क्रोध लोभ मोह मदमात्सर्य चित्त अहंकारले युक्त भएको यो सम्पूर्ण तत्त्वमाथि विजय प्राप्त गर्नु नै विजयादशमीको परम उद्देश्य हो। रावण रूपी अहंकारमाथि विजय प्राप्त गर्नुभयो श्रीरामले। हामीले पनि आफूभित्र भएको अहंकारमाथि विजय प्राप्त गर्यौँ भने बल्ल हामीले वास्तविक विजयादशमी मनाएको सार्थक हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा विजयादशमी आफैमा पनि उत्सव हो र यो जुन नवरात्रि हामीले व्रत बस्दछौँ, नवरात्रिको व्रत बस्नुको उद्देश्य नै के हो त भन्दाखेरिमा हाम्रा नौवटा द्वारहरू षट्चक्र भेदन गर्ने सामर्थ्य नवदुर्गा भगवान भगवतीले प्रदान गरून् भनेर हामीले बस्ने हो। र त्यो नवरात्रमा हामीले आफूलाई जित्न सकेनौँ, आफूभित्र अहङ्कारलाई जित्न सकिएन, वासनालाई जित्न सकिएन भने दशैं मनाउनुको कुनै औचित्य रहँदैन। दशैंको वास्तविक अर्थ नै हो आफूमाथि विजय प्राप्त गर्नु।
स्वयंले स्वयंमाथि विजय प्राप्त गर्नु नै विजयादशमीको प्रमुख उद्देश्य हो। पाँचवटा दिन छन्। पृथ्वी, जल, तेज, वायु, आकाशले युक्त भएपछि पूर्ण चन्द्रमा अर्थात् पूर्णिमाको अर्थ के हो त भन्दाखेरिमा चाहिँ हामीभित्र त्यो प्रकाश तत्त्वलाई आत्मसाक्षात्कार गर्ने अनुभव र अनुभूति प्राप्त होस् भनेको हो। किन भन्दाखेरिमा जब हामीले यो सम्पूर्ण चिजमाथि विजय प्राप्त गर्छौँ, पूर्णिमाको चन्द्र जस्तै हामीले पनि हृदयमा ब्रह्मको साक्षात्कार गर्न सकिन्छ। साधकवृन्द, आउने समय धेरै नै नराम्रो छ, त्यति अनुकूल छैन, प्रतिकूल छैन। किन भन्दाखेरिमा भर्खरै नेपालमा भदौमा जुन घटना घट्यो त्यो सामान्य घटना थियो। अब अझै हजुरको यो वर्ष भनेको एकदमै नराम्रो छ। कार्तिक महिना विशेष गरेर असोजको 19 गते पछाडिको पिरियड भनेको त्यति राम्रो छैन। मैले त भन्छु 2033 सम्मको जुन समय छ एकदमै भयावह स्थिति सृजना गर्ने खालको छ। हामीले जति सकिन्छ साधना उपासना गर्नुपर्छ। यो बेलामा मरेर लानु के नै छ र मनुष्य शरीर जन्म लिइसके पछाडि हाम्रो प्रमुख उद्देश्य भनेको नै आफूलाई जान्नु, आत्मसाक्षात्कार गर्नु हो। र विश्वमा जति पनि यज्ञहरू हुन्छन्, यज्ञात् भवति परजन्य यज्ञ कर्म समुद्भव भनिन्छ। नेपालमा अहिले विगत 1-2 वर्षदेखि कोट्युम जस्ता यज्ञहरू भइरहेका छन्। सात्विक अनुष्ठान गर्नाले सत्वको वृद्धि हुन्छ भने अधार्मिक तरिकाले अनुष्ठान गरिन्छ भने सम्पूर्ण राष्ट्रले भोग्नुपर्छ त्यसको फल। अहिले जुन आन्दोलन भयो त्यो केवल एउटा नेता, एउटा राजनीतिक क्षेत्रमा मात्र नभएर हामी सम्पूर्ण गुरुहरूको पनि त्यसमा त्यत्तिकै उत्तरदायित्व छ। किन भन्दा हामीले कर्म सही तरिकाले गरिरहेका छैनौँ। यज्ञहरू पैसामुखी भएका छन्, साधनामुखी भएका छैनन्। अर्थमुखी मात्रै बन्न, कर्ममुखी भनौँ, साधनामुखी भनौँ, उपासनामुखी भनौँ, यज्ञ गर्दाखेरिमा हामीले सोच्दैनौँ, विचार गर्दैनौँ। त्यसले गर्दाखेरिमा सम्पूर्ण राष्ट्रले, सम्पूर्ण विश्वले त्यो भयावह स्थिति सृजना गर्दैछ, भोगिरहनु परिरहेको छ। अब चेताउनु पर्छ, चेतिनुपर्छ, हामी जागृत हुनुपर्छ। कस्तो खालको यज्ञ हो, कस्तो वक्ताले गर्दैछ, त्यसको सङ्कल्पकर्ता कस्तो छ, त्यो यज्ञको जुन उद्देश्य के छ, त्यो कुराहरू हामी सबैले बुझेर यज्ञमा सहभागी भयौँ भने पक्कै पनि त्यो यज्ञ सफल पनि हुन्छ र त्यसले सम्पूर्ण राष्ट्रको कल्याण पनि गर्छ। विगत 2-3 वर्षदेखि जुन यज्ञहरू भइरहेका छन् केवल पैसामुखी भएका छन्, साधनामुखी उपासनामुखी बनेनन्, जसले गर्दाखेरिमा सम्पूर्ण राष्ट्रले त्यो भयावह स्थिति भोगिरहनु परेको छ। गत वर्ष पनि काठमाडौँमा ठुलो वर्षा भयो, सम्पूर्ण धेरै धनको क्षति भयो। अहिले पनि जुन यो आन्दोलन भएको छ केवल एउटा व्यक्तिले होइन, यो सम्पूर्ण राष्ट्रले भोगेको हो र यसको सबैभन्दा ठुलो प्रभाव भनेको यज्ञको पनि हो। किन भन्दा हामीले सही तरिकाले यज्ञ गरिरहेका छैनौँ। साधनामुखी यज्ञ गरौँ, उपासनामुखी यज्ञ गरौँ, त्यसको लागि कुनै कोटिहुम जस्ता यज्ञहरू गर्नु पर्दैन। प्रत्येक साधकले आफूलाई जान्न सक्यो, आफूभित्र जागृत गर्न सक्यो, सम्पूर्ण चक्रको भेदान र उत्थान गर्न सक्यो भने मलाई लाग्छ हामीले सम्पूर्ण राष्ट्रको कल्याण गर्न सक्छौँ। पहिला स्वयंलाई जानौँ, स्वयंलाई बुझौँ, अनि मात्र हामीले अरूलाई जनाउन सक्छौँ, जान्न सक्छौँ, अरूभित्र जागृत गर्न सक्छौँ। षट्चक्र भेदन गर्ने जुन विधि छ, जुन हाम्रा ऋषिमुनिहरूले हामीलाई जुन ज्ञान प्रदान गर्नुभयो, केवल शास्त्रको मात्र ज्ञान थिएन त्यो। त्यो शास्त्रमा नै सीमित रह्यो, हामीले जीवनमा उतार्न सकेनौँ। अज्ञान रूपी अन्धकारलाई विवेक रूपी ज्ञानद्वारा जान्नु भनेको के हो त भन्दाखेरिमा जबसम्म हामीले आज्ञाचक्रको भेदन गर्न सक्दैनौँ, जबसम्म हामीले आज्ञाचक्रलाई जान्न सक्दैनौँ, जबसम्म आज्ञाचक्रको वास्तविक ज्ञानको बोध हुँदैन, जबसम्म कुण्डलिनी शक्ति जागृत हुँदैन, जबसम्म हामीले अनाहत, मणिपुर, मूलाधार आदि गरिएका सम्पूर्ण चक्रलाई उत्थान भेदान गरेर सहस्रार चक्रलाई पूर्ण रूपेण जागृत गर्न सक्दैनौँ, तबसम्म हामी दुखित हुन्छौँ, थकित हुन्छौँ, कष्टमा रहिरहन्छौँ, वास्तविक आनन्दको अनुभव र अनुभूति गर्न सक्दैनौँ, शान्ति खोज्न बाहिर हिँड्छौँ, आफूभित्र भएको शान्तिलाई कहिल्यै खोज्ने प्रयास गरेनौँ, त्यही भएर हामी दुखी छौँ। अब हामी जाग्नुपर्छ, अगाडि बढ्नुपर्छ र सम्पूर्ण राष्ट्रको कल्याण गर्न छ भने सबैभन्दा पहिला हामी सम्पूर्ण गुरुहरूको विवेक पनि जागृत हुनुपर्छ। केवल एउटा गुरुहरू होइन, हामी सम्पूर्ण नेपालमा जति पनि हामी गुरुहरू छौँ सबैले राष्ट्र कल्याणका लागि यज्ञ गरौँ, सम्पूर्ण चराचर जगतको लागि विशुद्ध यज्ञ गरौँ, जुन यज्ञले केवल राष्ट्रको मात्र नभएर विश्वको कल्याण होस्।
हिजो त्यस्ता यज्ञहरू अश्वमेध आदि गरिएका यज्ञहरू हुन्थे, कोट्युमा गरिएका आदि यज्ञहरू हुन्थे। आज त्यो अवस्था छैन। किन छैन भन्दाखेरिमा यो कली हो, कलीको प्रभाव छ। कलियुगमा सबै चिज शुद्ध पाउन गाह्रो छ। कोट्युम जस्ता यज्ञहरू गर्न धेरै गाह्रो छ। तर मलाई लाग्छ सम्पूर्ण राष्ट्र मिल्यो भने, सम्पूर्ण हामी जनताहरू मिल्यो भने एउटा यज्ञ गरौँ, साधनामुखी गरौँ, त्यो यज्ञको प्रभावलाई हेरौँ। अनन्त यज्ञहरू गरेर के प्राप्त गर्यौँ आज हामीले देखिरहेका छौँ। भयावह स्थिति सृजना भइरहेको छ। बोल्दै गर्दाखेरिमा यहाँहरूलाई नराम्रो लाग्न सक्छ, गुरु भएर गुरुको निन्दा गर्ने, तर मैले केवल गुरुहरूको होइन, मैले स्वयंलाई पनि भन्दछु। हामी सबैले हामी धर्मगुरुहरू जस्ता भयौँ। हामीले कथा गर्छौँ, हामीले प्रवचनहरू गर्छौँ, तर वास्तविक कथा के हो, वास्तविक प्रवचन के हो, वास्तविक यज्ञ के हो, त्यो यज्ञको मर्मलाई बुझाउन सकिएको छैन। यज्ञको मर्मलाई स्वयंले पनि जानेका छैनौँ, जनाउन पनि सकेका छैनौँ। त्यही भएर आज यो भयावह स्थिति छ। आउँदै गरेका दिनहरू अझै भयावह स्थिति हुनेवाला छन्। केवल हामीले 2-4 दिनको लागि नसोचौँ, 2033सम्म यहाँहरूले देख्न सक्नुहुन्छ। जबसम्म हामीले यो चिजलाई बदल्दैनौँ, जबसम्म हामीले साधनामुखी यज्ञ गर्न थाल्दैनौँ, जबसम्म हामीले अनुष्ठानात्मक कर्मले जब यज्ञहरू गरिँदैन, विधि विधानद्वारा गरिँदैन, तबसम्म हामीले यो भयावह स्थिति भोग्दै जानुपर्नेछ। भोलि हाम्रो घरले पनि भोग्छ, तपाईँ हामी सबैले भोग्दै जानेछौँ। केवल हामीले नेताहरूलाई, केवल राजालाई अथवा कुनै एनजी हजुरको जेएनजी होस्, कसैलाई दोष नदिउँ। सबैभन्दा पहिला स्वयं सुध्र्यौँ, स्वयंलाई सुधारौँ, राष्ट्र आफै सुध्रिन्छ। सबैले आफ्नो विचारलाई परिवर्तन गरौँ, अध्यात्म चिन्तनमा सबैलाई जागृत गराउने प्रयास गरौँ। अध्यात्म के हो, अध्यात्म केलाई भनिन्छ, अध्यात्मलाई आत्मसात गर्नाले के को प्राप्ति हुन्छ भन्ने कुराको ज्ञान दिउँ। वृद्धाश्रम जस्ता कुराहरू, किन भन्दा वृद्धाश्रम भनेको एउटा नरकको यातना हो। हामीले त्यस्ता यज्ञहरूबाट वञ्चित बनौँ र आफ्नो आमा बाबालाई, आफ्नो छोराछोरीहरूलाई संस्कार दिउँ। धर्मगुरुहरू हामी सबैले के संस्कार दिउँ भने आमा भनेको यो हो, बाबा भनेको यो हो, पिता भनेको यो हो, पुत्रको कर्तव्य यो हो, दाजुभाइको कर्तव्य यो हो भन्ने कुराहरू जब हामीले जनमानसमा दिन सक्दैनौँ तबसम्म यी विकृतिहरू, विसङ्गतिहरू फैलिँदै जानेछन्। यहाँहरू सबैले सचेत रहनुहोला, सचेत हुनुहोला। सबै जहाँ हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, जति सक्छौँ हामीले साधना गरौँ, जप यज्ञ गरौँ। यज्ञानाम जप यज्ञोस्मि। कलियुगमा सबैभन्दा श्रेष्ठ र उत्तम भनेको जप यज्ञ नै हो। जपद्वारा सम्पूर्ण राष्ट्रको कल्याण गर्न सकिन्छ। कसरी हुन्छ भन्नुभएको होला, गर्दै जाउँ न, सबैले गरौँ न, थाहा हुन्छ। नगरेसम्म थाहा हुँदैन। यो त अनुभूतिको ज्ञान हो। अनुभूति नभएसम्म वास्तविक ज्ञानको बोध हुँदैन। बोल्दै गरेर हुँदैन, त्यो त गर्नुपर्छ। शास्त्र पढेर हुँदैन, शास्त्रलाई आत्मसात गरेर जीवनमा धारण गरेर त्यसलाई उतार्न सक्यो भने बल्ल वास्तविक बोध हुन्छ। ज्ञान स्वरूपञ्च हरेरधीनं शरीर संयोग वियोग योग्यम अणुं हि जीवं प्रतिदेह भिन्नं ज्ञातृप्तवन्तं यदनन्तमाहु। ज्ञानको स्वरूप कस्तो छ त्यो तत्त्वलाई त बुझौँ पहिला। केवल शास्त्र होइन, त्यो भित्र घुसौँ, प्रवेश गरौँ, साधना गरौँ, अरूलाई गराउँ, आफूले पनि गरौँ र यज्ञ गर्दा पनि साधनामुखी जस्ता यज्ञहरू गरौँ। मलाई लाग्छ राष्ट्रमा अनेकौँ यज्ञहरू भइरहेका छन्, अझ पनि भइरहेका छन्। कोट्युम जस्ता यज्ञहरू हामीले गरिरहेका छौँ। राम्रो कुरा हो, यज्ञ गर्नुपर्छ, तर साधनामुखी तरिकाले गरौँ न, उपासनामुखी तरिकाले गरौँ न, पैसाको लागि नगरौँ न। हामीले भन्छौँ यत्रो खर्च गरियो, के को लागि गरियो, कसको लागि गरियो? कतिपय गुरुहरूले त भन्नुहुन्छ यत्रा नेताहरूले लुटेका छन्, हामीले यज्ञ गर्दा तपाईँहरूले विरोध गर्ने। हामीसँग विवेक छ, हामीसँग ज्ञान छ। ज्ञान हुँदाहुँदै, विवेक हुँदाहुँदै पनि हामी त्यही बाटोमा लाग्छौँ, त्यही बाटोलाई अपनाउँछौँ, त्यही बाटोलाई आत्मसात गर्छौँ भने नेता र हामीमा कुनै फरक पर्दैन। पहिला पनि गुरुको माध्यमबाट राजाले कर्म गर्थ्यो, गुरुको आदेशद्वारा राजाले अनेक कर्महरू गर्थे, यज्ञहरू गर्थे। भविष्यमा के हुँदैछ भन्ने कुराहरू गुरुले निर्देशन दिन्थे र राजाले गर्ने गर्दथे। आज त्यो अवस्था छैन, हामीमा त्यो चिज छैन। हामी त्रिकालदर्शी बनेनौँ, हामीले सन्ध्यावन्दन गर्न छोडिदियौँ। निधारमा टीका लगाउँदैमा, गलामा कण्ठी धारण गर्दैमा, हातमा माला जप्दैमा हामी गुरु भइँदैन, ब्राह्मण भइँदैन, व्यास भइँदैन, सन्त भइँदैन। विवेकलाई जागृत गरौँ। जबसम्म हामीले आज्ञा चक्रको भेदन गर्दैनौँ, हामीभित्र भएका चक्रको भेदन नगरेसम्म वास्तविक ज्ञानको बोधै हुँदैन। नभएसम्म हामी के हुन्छौँ, दुखित हुन्छौँ, कष्ट हुन्छौँ, अरूलाई पनि दुःख दिइरहने काम गरिरहेका छौँ। त्यही भएर चाहिँ अब जागौँ, जागृत हौँ। भयावह स्थिति आउँदैछ। यो भयावह स्थितिबाट बच्नको लागि केवल एउटै मात्रै मार्ग हो, त्यो भनेको साधना हो, उपासना हो। साधना गरियो, उपासना गरियो भने पक्कै पनि हामी र हाम्रो कल्याण परमात्माले गर्नुहुन्छ। हिजो पनि गर्नुभएको थियो, आज पनि गर्नुहुन्छ। सत्यत्रेता द्वापर युगलाई हेरौँ, भगवानले के शिक्षा दिनुभयो, के ज्ञान दिनुभयो, कस्तो सङ्गत गर्नुपर्छ भन्नुभयो, ती सबै चिजहरूलाई हामीले आकलन गरौँ, जीवनमा अपनाउँ, उतारौँ, अरूलाई पनि उतार्न सिकाउँ। यसैले हाम्रो पनि कल्याण हुन्छ, राष्ट्रको पनि कल्याण हुन्छ। यो आउँदै गरेको समय धेरै नै दर्दनाक हुनेवाला छ। हामीले केवल सामान्य हिसाबले नसोचौँ। नेपालमा ठुलो पहिरो जाने सम्भावना, बाढी पहिरो आउने सम्भावना अझै पनि छ, हैन? यतिखेर दसैँको माहौल छ, दसैँको बेलामा ठुलो वर्षा हुने सम्भावना छ। त्यस पछाडि गएर फेरि हजुरको जनविद्रोह हुने सम्भावना छ। किन भनेपछि नेपालमा अहिले दुईटा चन्द्रग्रहण परेको छ। ग्रहणको प्रभाव नकारात्मक र सकारात्मक दुईटै हुन्छ। जब हामीले सकारात्मक तरिकाले यज्ञ गर्छौँ, सकारात्मक तरिकाले हामीले निष्कामयुक्त भावनाले यज्ञहरू गरिन्छ, साधनाहरू गरिन्छ भने त्यसको सकारात्मक प्रभाव पर्छ सम्पूर्ण राष्ट्रमा भने, नकारात्मक तरिकाले गरिन्छ भने सम्पूर्ण राष्ट्रले त्यो नकारात्मक प्रभावलाई भोग्नुपर्छ। आज त्यही नै अवस्था भएको हो, भइरहेको छ। अब हामी जाग्नुपर्छ, जगाउनुपर्छ। अब नकारात्मक होइन, सकारात्मक ऊर्जा दिनेवाला यज्ञ गरौँ र सम्पूर्ण केवल गुरुहरूले मात्र होइन, यो सम्पूर्ण जनमानसहरूले बुझ्नुपर्छ। हामी साधक साधिकाहरू सबैले बुझ्नुपर्छ हामीले कस्तो गुरुबाट यज्ञ गरिरहेका छौँ, कस्तो गुरुहरूलाई हामीले वरण गरिरहेका छौँ र यसको प्रभाव केवल घरमा मात्र नभएर राष्ट्रले पनि किन भोगिरहेको छ भन्ने कुराहरूलाई हामी सबैले मनन गरौँ। र यहाँहरू सम्पूर्णलाई यो जुन नवरात्र छ, यो नवरात्रले सद्बुद्धि प्रदान गरोस्, विवेकलाई जागृत गर्ने, विवेक खुलोस् र सबैलाई अन्धकार होइन, अन्धकारमा नफसेर केवल ज्ञानको बोध होस् भन्ने मनोकामना भगवती मातासँग प्रार्थना गर्दछौँ। र फेरि पनि यहाँहरू सम्पूर्ण देश विदेशमा मात्र नभएर सम्पूर्ण राष्ट्रमा जति पनि आमा बुबा दाजुभाइ सम्पूर्ण मानव हुनुहुन्छ, यहाँहरू सबैलाई बडा दशैं विजयादशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। राधा रानीको अनन्य कृपा, सद्गुरुदेव भगवानको अनन्य कृपा यहाँहरू सबैलाई प्राप्त होस्। सबै जागृत हौँ, सचेत हौँ, जहाँ छौँ, जुन स्थितिमा छौँ, जुन घरमा छौँ अथवा डेरामा छौँ, कहाँ छौँ, तर त्यही स्थितिमा रहेर पनि जति सकिन्छ साधना गरौँ, जप गरौँ। एक माला हुन्छ, दुई माला हुन्छ, 10 माला हुन्छ, 20 माला हुन्छ, कति सकिन्छ त्यो सबै हामीले गर्न सक्यो भने पक्कै पनि मलाई लाग्छ सम्पूर्ण राष्ट्रको कल्याण हुनेछ, त्यसले हाम्रो पनि कल्याण हुनेछ। यसलाई हामीले जागृत गराउनु पर्छ। यही भावको साथमा यहाँहरू सबैको जय होस्, मङ्गल होस्। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ओम शान्ति शान्ति। भक्तवत्सल भगवानको जय जय होस्। राधा सर्वेश्वर भगवानको जय जय।